नमस्कार, मेरो नाम मङ्गल सिंह बुढाथोकी। मेरो घर चाहिँ सल्यान शारदा नगरपालिका 11 डाँडासिम। रोजगारीको सिलसिलामा विगत लामो समयदेखि मलेसियामा यात्रा गरेका छौँ। प्रिय साथी हुनुहुन्छ क्यामेरामा। म यहाँको वातावरण, यहाँका यो तपाईँको माझमा जस्ताको तस्तै म जुनै ठाउँ गए पनि त्यो भिडियोहरू अपडेट गर्ने गर्दछु। स्वास्थ्य डिक्सन युट्युब च्यानलमा तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। हामी हरेक पल हरेक सोचमा हिँड्ने बुझ्ने गर्नेछौँ। कस्तो भन्दाखेरि मलेसियामा हामीले हिजोको दिनका कुराहरू गर्ने हो भने हिजोको दिनमा यहाँको काम कस्तोमा दुःख सुख गर्दै झेल्दै यो ठाउँसम्म उपस्थित भएका छौँ, यो पनि म तपाईँलाई थोरै बताउनेछु। काम भन्ने हो भने हिजोको 2015-16 भनौँ होइन, धेरै कठिन, आफूले नजानेका कुराहरू सिक्दै बुझ्दै गर्दै अगाडि अगाडि बढ्यौँ। एकदम त्यहाँमा दुःख गर्दै अहिले चाहिँ राम्रो छ। म्यानेजरहरू देखेर अफिसको सबैसित सम्पर्क भएर सबै सुविधा राम्रो भइरहेको छ। हामीले हरेक सोचमा हरेक प्लानमा यस्तै यस्तै भिडियो ल्याएर आउनेछौँ। हाम्रा अलि त चित्त नबुझेका कुराहरू हाम्रा नेताजीबाट म अलि त गुनासो पाउन चाहेँ। हामीले नेपालमा कसैले राम्रो काम गर्छ भने त्यो व्यक्तिलाई तल खुट्टामा गिराइने गरिन्छ, त्यसलाई किन होला? हाम्रो यहाँ मलेसियामा त हाम्रो गभर्मेन्टज्यूहरूले जसले राम्रो काम गर्छ त्यसलाई भेलु सदुपयोग गर्दै त्यसलाई राम्रो काम गर्छ भने त्यसैलाई सपोर्ट गर्ने गर्छन्। हाम्रो नेपालमा चाहिँ सपोर्ट गर्ने त्यस्तो छैन। कुलमान घिसिङ विद्युत बजेट कति अर्ब फाइदा ल्याउनु भएको थियो, 12-48 अर्ब ल्याएर पनि आउनुभएको थियो, तर त्यो भएन, झन् घाटामा भयो भन्नुभएको थियो हाम्रो माननीय केपी शर्माज्यू सरले। यस्तै यस्तै भिडियो ल्याएर आउने गर्दछौँ दर्शकवृन्द। अन्तिम समय हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै अहिलेलाई छुट्टिन्छु। बाई बाई, हस्त नमस्कार।